अरू नदी सरसफाइ अभियन्ताहरूलाई पनि देखिरहेको थिएँ। डोको डोको संयोजक सहित सम्पूर्ण अभियन्ता पनि हुनुहुन्छ। उठाइहाल्नु, उठाइहाल्नु। यो पछाडिको पनि अलिकति यहाँ फोहोर पनि उठाइहाल्नुहोस् त। यहाँ यो हाम्रो साथीहरू मूल गेटमा छ है, मूल गेटमा, मूल गेटमा। बाहिरपट्टि, बाहिर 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 छ कि छैन हेर्नुहोस् त, बाहिर बाहिर पनि फोहोर अलिकति यतातिर पनि छ है साथीहरू, अलिकति यता। यो फोहोरहरू पनि उठाइदिनुहोस् बाहिर बाहिर बाहिरको। के छ नदीको हालचाल?
आज पस्न सकिँदैन, हेर त्यहाँ कस्तो फोहोर गरे के।
विष्णुजी यो के हो, यो के हो यो?
यो झाडु भयो, झाडुले उ गरिदिनु हुन्थ्यो।
तर यो पनि उठाउनु साथीहरू, उठाउ उठाउ त यता यता। रामशरण कार्की सर, यसरी यो हुँदैन, उठाउनु पर्छ। ल ल ल रामशरण डोकोमा हालौँ साथीहरू, डोकोमा हालौँ।
जय बागमती।
यति हाम्रो देशको लागि, समाजको लागि भनेर प्रोत्साहन गर्ने फोहोर फाल्नेलाई। अब त्यो नगरिकन अब यो नेपाली जनता सचेत हुन सक्दैन। हेर्नुहोस्, साह्रै भयो, 13 वर्ष भइसक्यो। हेर्नुहोस्, 2070 जेठ निकालिसकेका छौँ होइन। यो
भइरहोस्, हाम्रा सामाजिक काममा चाहिँ दक्षचित्त भएर अघि पनि लाग्यौँ। हाम्रो जुन उद्देश्य छ।
अभियानको 650औं हप्ता पुरा भएको अवसरमा आज हाम्रो के के कुराहरू चाहिँ हामीले गर्न सक्यौँ भन्ने किसिमको च्यालेन्ज दिइरहेको अवस्थाहरू छ र कुरा हो। र म अब धेरै लामो समय नलिकन अभियानका मुख्य अभियन्ता एवं नेपाल सरकारका पूर्व सचिव मन्त्री श्री कुलमान घिसिङज्यूलाई म अभियान देशको स्वाभिमानी अभियान हो। हामी कुनै पनि एउटा जीवन विज्ञान संस्थाले चाहिँ पनि नेपालमै एउटा योगको मार्फत र हाम्रो अभियन्ता पनि हुनुहुन्छ, सुरुवातदेखिको अभियन्ता पनि हुनुहुन्छ, सबैभन्दा मेरुदण्ड र हामीले चाहिँ एउटा आशा गर्ने, किनभने हामी त देखिन चाहनु भएन त्यस्तो अभियन्ता भर्खरै मात्रै हाम्रो रुद्रमती सफाइ अभियानका अभियान। अब हाम्रो राष्ट्रिय गानबाट हाम्रो औपचारिक कार्यक्रम शुभारम्भ हुनेछ। म राष्ट्र
नदीनाला तथा सम्पदा स्थल स्वच्छ राख्नका लागि मन, वचन र कर्मले निरन्तर लाग्नेछु। हामी बागमती सफा गर्न, हामी बागमती सफा गर्न, हामी बागमती सफा गर्न, हामी बागमती सफा, हामी बागमती सफा, हामी बागमती सफा। अहिले नगरे, अहिले नगरे, अहिले नगरे हाम्रो अभियान, हाम्रो अभियान, हाम्रो अभियान।
मुक्तिनाथ फाउन्डेसनबाट हाम्रो मुक्तिनाथ फाउन्डेसनको डाइरेक्टर
बागमती हाम्रो सभ्यताको एकदमै महत्त्वपूर्ण नदी हो। बागमती मात्रै होइन, काठमाडौँभित्रबाट उत्पत्ति भएका धेरै नदीहरू, विष्णुमती, धोबीखोला लगायत धेरै नदी नालाहरू छन्। यी सबै नदी नालाहरू जब सफा हुन्छ, यी नदी नालाहरूमा गएर हामी नुहाउन सक्ने स्थिति हुन्छ, तब मात्रै काठमाडौँ सुन्दर सफा हुन्छ भन्ने मलाई लाग्छ। यो नदी नालाको फोहोरको सोर्स भनेको काठमाडौँको वरिपरिका क्याचमेन्ट एरिया र घर घर र सडक सबै हुन् र यो सफा हुनु भनेको सबै सफा हुनु हो। हामीले यो नदी नालालाई सफा गर्नको लागि नदी नाला सफाइ अभियान भनेर जुन जागरण अभियान ल्याउनु भएको छ, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो जागरणले नदी नालामा फोहोर नगर्ने मात्रै होइन, नदी नालामा फोहोर आउने अवस्थालाई रोक्नु चाहिँ एउटा जागरण अभियानको रूपमा यहाँहरूले विभिन्न अभियान लामो समयदेखि 665 650 हप्तासम्म जुन अभियान सञ्चालन गरिराख्नु भएको छ, यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। र यो अभियानमा जुन किसिमको जागरण ल्याउनु भएको छ, त्यो जागरण एउटा पक्ष हो। त्यो जागरणसँगै अब स्थानीय निकाय सरकारले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू धेरै छन्। एउटा जागरणले सबै कुरा चाहिँ सफा हुन्छ भन्ने होइन, तर यसले आम पब्लिकलाई, सरकारलाई र स्थानीय निकायलाई सबैलाई जगजगाउँछ र यसमा धेरै ठुलो लगानी यो काठमाडौँभित्रको सबै नदीहरूलाई सफा गर्नलाई ठुलो लगानीको जरुरत छ। यो स्थानीय निकाय र नेपाल सरकार, प्रदेश सरकार सबै मिलेर गर्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले मैले अस्ति धेरै यो मन्त्रालय सम्हालेपछि धेरै चरणको मिटिङहरू पनि गऱ्यौँ। अब हामीले काठमाडौँलाई एउटा सुन्दर सहर बनाउनको लागि एउटा लङ टर्म भिजन के गर्ने त, लङ टर्म प्लानिङ के गर्ने त? अहिले हामीले 4-5 महिनाको सरकारले सबै गर्छु भन्न सकिँदैन, तर लङ टर्ममा हामी यो काठमाडौँलाई सुन्दर बनाउनको लागि, काठमाडौँको सिटीलाई सुन्दर बनाउनको लागि के के गर्न सकिन्छ, यसको मास्टर प्लान के बनाउन सकिन्छ भनेर हामीले छलफल गरेका छौँ। त्यो मास्टर प्लान तयारीको लागि हामीले चाहिँ एउटा कार्ययोजना बनाउन लागेका छौँ। यसमा विभिन्न दात्री निकायका संस्थाहरू पनि संलग्न हुनेछन् र यसलाई मास्टर प्लान एउटा तयार भयो भने काठमाडौँ उपत्यकामा अब आगामी 100 वर्ष 50 वर्षमा करिब करिब कति लाख जनसङ्ख्या, 50 लाख, 1 करोड कति जनसङ्ख्या यहाँ आउन सक्छ, यसको क्यापासिटी के हो र त्यो क्यापासिटी अनुसारको हामीले ढलको व्यवस्थापन के गर्नुपर्छ, बाटोको व्यवस्थापन के गर्नुपर्छ, नदी किनारको व्यवस्थापन कसरी गर्नुपर्छ, वाटर ट्रिटमेन्ट प्लान्टहरू कहाँ कहाँ राख्नुपर्छ, के अरे यो सेवरेज ट्रिटमेन्ट प्लान्टहरू कहाँ कहाँ राख्नुपर्छ, पानीको व्यवस्थापन कहाँ कहाँ कसरी ल्याउनुपर्छ भन्ने ओभरअल प्लानिङ भयो भने त्यसपछि हामी एकैचोटि लगानी गर्नु पर्दैन, पिस पिसमा यो यो क्षेत्रमा त्यो प्लान अनुसारको लगानी गर्नुपर्छ भनेर त्यो प्लानिङ बनाउने चरणमा हामी छौँ। त्यो प्लानले चाहिँ काठमाडौँभित्र पानी कति चाहिन्छ त भन्ने कुरामा मेलम्चीको पानी आएको छ, त्यसले पनि पुग्दैन। काठमाडौँ प्लस काठमाडौँ बाहिरको सहरहरू, काठमाडौँ बियोन्ड काठमाडौँ, काठमाडौँसँग धुलिखेल जोड्छ, चाहिँ पाँचखाल जोड्छ, यी सहरहरूलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा ओभरअल प्लानिङ एउटा गर्नुपर्छ। त्यसको लागि काठमाडौँमा ल्याउनको लागि पानी पुग्दैन भने त्यो पानीको थप पानीको लागि हामी कुन कुन खोलाको सोर्सहरू हुनसक्छ र ढल निकास, ढलको मुख्य कुरा चाहिँ हामीले वाटर ट्रिटमेन्ट प्लान चाहिँ अस्ति हाम्रो लीलामणि सरसँग पनि कुरा गरेका थियौँ। वाटर ट्रिटमेन्ट प्लान हामी एकै ठाउँमा सबै प्लान, सबै ढललाई एकै ठाउँमा एकत्रित गरेर त्यो ट्रिटमेन्ट प्लान चाहिँ सम्भव छैन। सानो सानो ठाउँमा धेरै ठाउँमा बनाएर त्यसलाई वाटर ट्रिटमेन्ट गर्नुपर्छ र त्यसलाई चाहिँ जुन स्लजहरू आउँछ त्यसलाई व्यवस्थापन कसरी गर्ने भनेर त्यो एउटा प्लान गर्नुपर्छ। र काठमाडौँभित्रको अरू पनि प्लानिङहरू, रोडको नेटवर्कहरू, र यो बागमती करिडोरमा हामी के के गर्न सक्छौँ सबै प्लानिङ आयो भने पिस वाइज हामीले नेक्स्ट 30, 40 इयर्स, 50 इयर्ससम्म त्यो प्लान अनुसार काम हुँदै गयो भने राम्रो हुन्छ। र त्यो प्लान चाहिँ जरुरी छ। सबभन्दा ठुलो चाहिँ महत्त्वपूर्ण चाहिँ त्यो हो। नभई के हुन्छ भने एकजनाले यो ठाउँमा अहिले यति गरौँ, छोटो काम गरौँ, त्यसपछि अर्कोले अर्को गर्छन्, अर्को निकायले अर्को गर्छन्, त्यो काम लाग्दैन, फेरि अर्को त्यो डिसमेन्टल हुन्छ, फेरि अर्को आउँछ, त्यो कहिल्यै व्यवस्थित नहुने भयो। सिटीहरूको व्यवस्थापन त्यसरी हुँदैन। त्यो हुनाले त्यो सिटीको व्यवस्थापनको लागि कुन कुन एरियामा हामीले सिटी डेभलप गर्ने, व्यवस्थित सिटी डेभलप गर्ने र भएको सिटीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरालाई चाहिँ हामीले गम्भीर रूपमा नेसनल प्लानको रूपमा एउटा काठमाडौँको व्यवस्थापन गर्नुपर्छ। र यो सभ्यताको हिसाबले बागमती करिडोरलाई, बागमती करिडोर भन्दाखेरि सबै नदी करिडोरलाई एकदमै सफा सुन्दर कसरी बनाउन सकिन्छ त्यही हो काठमाडौँको यो डेभलपमेन्टको मोडालिटी। त्यो नुहाउन सक्ने एकदमै सफा पानी देख्न सक्यौँ खोलाहरूमा भने काठमाडौँभित्र धेरै सफा भइसकेको छ भन्ने त्यो अनुभूति हुन्छ। त्यो भएको हुनाले त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। बाँकी रह्यो अब हामीले तत्काल गर्नुपर्ने कामहरू, यो मन्त्रालयले देशभरिको चाहिँ यो सिटीहरूको प्लानिङदेखि लिएर यो विभिन्न ठाउँमा हामीले गर्नुपर्ने काममा हामीले तत्काल गर्नुपर्ने अहिलेको रेस्टोरेसनको काम, अस्ति जेनजी आन्दोलनमा भएका क्षतिको रेस्टोरेसनको कामदेखि लिएर धेरै कामहरू गर्नुपर्ने छ। र यो बागमती करिडोरमा यो जुन ढल तत्काल गर्न सक्ने, यो पशुपतिसम्मको अघि सचिवजीले भनिसक्नु भएको छ, पशुपतिसम्मको चाहिँ ठेक्का लागिसकेको छ र ढल चाहिँ मिसिनु भएन, त्यसलाई व्यवस्थित गर्नु पर्यो। अहिले टुकुचामा एउटा चाहिँ सेवरेज ट्रिटमेन्ट प्लान्ट बनिरहेको छ र विभिन्न ठाउँमा कसरी सेवरेज ट्रिटमेन्ट प्लान्ट बनाएर ढललाई व्यवस्थापन गर्न सकिन्छ र पार्कहरूको व्यवस्थापन गर्न सकिन्छ र यो नदी करिडोरमा चाहिँ धेरै जुन पार्कहरूको व्यवस्थापन, नदी करिडोरको व्यवस्थापन को लागि सहरी विकास मन्त्रालयबाट गर्नुपर्ने सम्पूर्ण काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अघि नै भन्नुभयो प्रतिबद्धताको कुरा गर्दाखेरि यो ढल व्यवस्थापनमा मेरो प्रतिबद्धता भन्दा पनि नेपाल सरकारले गर्नुपर्ने र स्थानीय निकायले गर्नुपर्ने विषय यो हामी गर्छौँ र सरकारको प्रतिबद्धता रहन्छ। केही बजेटहरूमा नेपाल सरकार अर्थ मन्त्रालयबाट केही बजेटहरू कटौती भएको भन्ने चाहिँ तपाईँहरूले पनि सुनिराख्नु भएको छ। त्यसलाई हामी यसलाई अझ व्यवस्थापन गर्नको लागि यो चाहिँ बजेटलाई हिजोको बजेट कटौती गर्दा पनि थप गर्नुपर्ने अवस्थामा कटौती भयो भन्ने जुन गुनासोहरू आएको छ त्यसलाई पनि हामी व्यवस्थित हिसाबले चाहिँ अर्थ मन्त्रालयसँग सहजीकरण गरेर अगाडि बढ्नेछौँ भन्ने म यहाँलाई चाहिँ जानकारी दिन चाहन्छु। आज यहाँहरूले गर्नुभएको यो कार्यक्रममा मलाई जुन बोलाएर केही बोल्ने र केही सुन्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद छ। आगामी दिन हामी यो धेरै नै कार्यहरू गर्नुपर्ने छ। छोटो समयमा हामी धेरै काम गर्न सक्ने अवस्थामा रहँदैनौँ, तर जे गर्छौँ इमान्दारीपूर्वक जनताले देख्ने गरेर गर्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यो राष्ट्रिय जागरणको अभियान हो, यो स्वाभिमानको अभियान हो। हामी हाम्रो काम आफै गर्न सक्छौँ भनेर सुरुवात गरिएको अभियान हो र यो हामीले गरेको फोहोर सरसफाइ गर्नका लागि परियोजना बनाउने, पद खोज्ने, बजेट खोज्ने, कार्यालय खोज्ने, यो हाम्रो जुन परम्परागत कार्यशैली हो त्यसलाई चुनौती दिँदै हामीले यो अभियान सुरु गरेका हौँ र यो अभियानलाई आजसम्म ल्याएका छौँ। यो जागरणको अभियान राष्ट्रव्यापी भएको छ। राष्ट्रव्यापी मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि यसको बारेमा चर्चा हुने गरेको छ। भर्खरै मलाई पूर्व अध्यक्ष उद्धवजीले, तिमसेनाजीले भन्दै हुनुहुन्थ्यो, उहाँ यो आर्ट अफ लिभिङको हेडक्वार्टरमा गुरु रविशङ्करलाई भेट्न जानुभएको रहेछ। अनि उहाँले चाहिँ भन्नुभएछ, तिमीहरूले अरू धेरै केही गर्नु पर्दैन, बागमती मात्रै सफा गर, त्यति भयो भने चाहिँ नेपाल सम्पन्न बनाउनका लागि अब सायद हिन्दू धर्मावलम्बीहरूको धेरै ठुलो यहाँ चाहिँ धार्मिक पर्यटनको विकास हुन्छ, त्यसबाट नेपालको विकासको ढोका खुल्छ भन्नुभयो होला सायद। बागमती मात्रै सफा गर, अरू केही गर्नु पर्दैन भन्नुभएको रहेछ। उहाँ रविशङ्कर आफै पनि आएर बागमती सफाइ अभियानमा सहभागी हुनुभएको हो। त्यसकारण चाहिँ यो बागमती सफाइ अभियान एउटा बागमतीको फोहोर टिपेर काठमाडौँ महानगरपालिकाको ट्रकमा हाल्ने मात्रै कुरा होइन, यो मान्छेको मन सफा गर्ने, हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुखज्यू आउनु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहेँ म, आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। यो अभियानले बागमती सरसफाइ फोहोर टिपेर फ्याँक्ने मात्रै होइन, मान्छेको मन मस्तिष्कलाई, आफ्नो जिम्मेवारी बोधलाई, कर्तव्य बोधलाई, हामीले गरेको फोहोर हामी आफै सफा गर्न सक्छौँ, चाहे यो नदी नालामा गरेको फोहोर होस्, चाहे समाजमा विकृति फैलाएर गरेको फोहोर होस्, त्यो हामी आफैले सफा गर्नुपर्छ। र त्यो निस्वार्थ ढङ्गले अथवा हामीले स्वयंसेवाको भावनाले यो चाहिँ अभियानलाई सुरु गरेर यो स्वयंसेवालाई राष्ट्रव्यापी रूपमा अगाडि बढाएका हौँ। र त्यसैको फलस्वरूप आज राष्ट्रव्यापी रूपमै सयौँ सफाइ अभियानहरू जुटिरहेका छन्। र यसले भानुगुरुले भन्नुभयो जस्तै हामी पैसा उठाउँदैनौँ। सुरुका दिनहरूमा त हामीलाई यो सरसफाइका लागि चाहिने मास्क पन्जाहरू हामी पहिला सुरुमा आफै किनेर सुरु गऱ्यौँ। त्यसपछि अभियन्ताले आफैले मास्क पन्जा लिएर गएर सफाइ अभियान सुरु गऱ्यौँ। त्यसपछि केही अवधिमा थुप्रै सङ्घ संस्थाहरूले मास्क पन्जा डोको जस्ता सफाइ सामग्रीहरू दिन्छौँ भन्नुभयो, ती सामग्री हामीले लियौँ। तर हामीसँग कुनै संस्थागत संरचना थिएन, कमिटी थिएन, अफिस थिएन। त्यसकारण ती सामग्रीहरू राख्नको लागि हामीले बागमती सभ्यता विकास समितिलाई दियौँ। जति सामग्रीहरू हामीले पाउँछौँ त्यो सामग्रीहरू उहाँहरूलाई दियौँ र उहाँहरूले शनिबारको दिन सरसफाइ गर्नका लागि त्यो लिएर आउने गर्नुभयो। र कालान्तरमा अहिले पछिल्लो कालखण्डमा त्यस्ता दिने सङ्घ संस्थाहरू चाहिँ अहिले अब हामीले त्यो पहल पनि गरिरहेका छैनौँ, कति मागिरहने भनेर। र अहिले त्यो सरसफाइ गियरहरू भनौँ, पन्जा र मास्क डोको बागमती सभ्यता विकास समितिले उपलब्ध गराइरहेको छ र हामी सफाइ अभियानमा जुटेकाहरू चाहिँ स्वस्फूर्त रूपमा श्रमदानमा जुटेका छौँ। र 13 वर्षको अवधिमा केही भएन भन्ने चाहिँ होइन, एउटा जागरणको हिसाबले यो ज्यादै ठुलो योगदान दिन सफल भयो। यसलाई सरसफाइ अभियानलाई राष्ट्रव्यापी बनाउनको लागि धेरै ठुलो योगदान गर्यो। बागमतीकै फोहोर कलेक्सन गर्ने क्रममा पनि हामी झन्डै 22,000, 21-22 हजार मेट्रिक टन जति फोहोर हामी बागमतीबाट उठायौँ। थुप्रै नेपालभरिका नदीनालाहरूबाट थुप्रै फोहोर पनि उठ्यो। यो हाम्रै अभियानकै बलमा यो बागमती सभ्यता विकास समितिले बागमतीका किनारमा ढल बिछ्याउने जुन योजना गरेको थियो त्यो अलपत्र भएर बसिरहेको थियो। हाम्रै दबाबमा, हाम्रै सहजीकरणमा त्यो ढल बिछ्याउने काम चाहिँ एकसरो केही दुई तीन स्थान बाहेक बागमती नदीको दुवै किनारामा ढल बिछ्याउने काम पनि सम्पन्न भएको छ। हाम्रै जोडबलमा बागमती मात्रै होइन, काठमाडौँका नदीका अरू नदी नालाहरूमा पनि ढलको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो जोडबल र हाम्रो पहल कदमीमा अरू ढल बिछ्याउने, अरू नदीहरूमा ढल बिछ्याउने कार्यक्रमहरू पनि अगाडि आए। हामीले योभन्दा पहिले हजारौँ बिरुवाहरू रुखहरू हुर्काएका छौँ बागमतीको नदी किनारमा। आज बागमतीका नदी किनारमा देखिएका हरियाली ठुल्ठुला रुखहरू हामीले नै रोपेका रुखहरू हो। हाम्रै पहल कदमीमा विभिन्न सङ्घ संस्थाहरूलाई परिचालन गरेर बागमतीका नदी किनाराहरूमा थुप्रै बगैँचाहरू बनेका छन्। बिहान साँझ मान्छेहरू अहिले चाहिँ घुम्न जानुहुन्छ, खेल्ने बच्चा बच्ची, ज्येष्ठ नागरिकहरूले चाहिँ त्यो पार्कहरूको उपयोग गरिरहनु भएको छ। यी सबै हाम्रा केही जमिन बागमती नदी किनारामा अतिक्रमण गरिएका जमिनहरूलाई सार्वजनिकीकरण गर्न निखन्नका लागि पनि हामीले चाहिँ पहल कदमी गऱ्यौँ। बागमतीका किनारमा बनाएका अनधिकृत संरचनाहरू त्यसलाई सफा गर्नका लागि पनि हामीले सहजीकरण गऱ्यौँ। यति गर्दा गर्दै पनि बागमतीमा जबसम्म ढल बगिरहन्छ त्यति बेलासम्म बागमती सफा गरेको, बागमती सफाई अभियानमा गरेको अरू सबै कामहरू चाहिँ ओझेलमा पर्दो रहेछ। जति बेलासम्म हामीले बागमतीबाट फोहोर उठाइरहन्छौँ तर बागमतीकोमा चाहिँ फोहोरहरू फाल्ने क्रम कम्प्लिटली बन्द हुँदैन, त्यति बेलासम्म बागमती सफाई अभियानले गरेका कामहरू ओझेलमा पर्दो रहेछ। त्यसकारण अब हामी चाहिँ माननीय मन्त्रीज्यूलाई, आयोजना प्रमुखज्यूलाई, सहरी विकास मन्त्रालयका सचिवज्यूलाई र स्थानीय नगरपालिकाका प्रमुखज्यूहरूलाई हाम्रो विनम्र अनुरोध छ, अब हामीले गर्नुपर्ने कामहरू 1 2 3 4 मात्रै भन्छु। बागमती सभ्यता एकीकृत विकास समितिले विभिन्न कामहरू गर्दै हिँड्यो। अब यो हामीले पनि लगेर बाँडिदियौँ, त्यो फोहोर सेग्रिगेट गर्ने ढ्वाङ बाँड्दै हिँड्यो। बागमतीको किनारामा बाटो बनाउने भन्दै बाटो पिच गर्दै हिँड्यो। ब्युटिफिकेसन भनेर के के काम गर्दै हिँड्यो। तर यो अफिसको स्थापना नै बागमती ढल सुधार आयोजनाबाट सुरु भएको ढल। त्यसकारण यसको पहिलो प्राथमिकताको कामै ढल हो र यसले आफ्नो सम्पूर्ण भएभरेको रिसोर्सेस, साधन शक्ति स्रोत चाहिँ ढल निर्माणमा लगाओस्। अरू काम यसले छोडिदिनुपर्छ। जस जस जुन जुन निकाय हो त्यही निकायलाई जिम्मा दिनुपर्छ। यो फोहोर सङ्कलन गर्ने ढ्वाङ बाँड्ने काम चाहिँ नगरपालिकाको, नगरपालिकाले गरोस्। बाटो बनाउने काम सडक विभागको, सडक विभागले गरोस्। त्योभन्दा सानो साँगुरा सडक हुनु भने नगरपालिकाको, नगरपालिकाले गरोस्। तपाईँहरूले ढल बनाउनुहोस् र ढल पनि बनाउनुहोस् र ढल योजनाबद्ध ढङ्गले अगाडि बढिदिनुहोस्। तपाईँहरू धेरै पटक प्रतिबद्धता आए, यो बागमती यहाँसम्म ढलमुक्त बनाउँछौँ, त्यहाँसम्म ढलमुक्त बनाउँछौँ भन्ने पुराना माइन्डहरू छन् हामीसँग गरेका। आजभन्दा 10 वर्ष पहिले 73 सालमै यो बागमतीलाई चाहिँ तिलगङ्गासम्म ढलमुक्त बनाउँछु भनेर प्रतिबद्धता गरेका माइनुट्सहरू छन् यहाँ। तर 13 वर्ष भयो, अहिले हामीले कुनै पनि 1 किलोमिटर क्षेत्रलाई पनि ढलमुक्त भयो भनेर भन्न सकेका छैनौँ। आज प्रतिबद्धता व्यक्त गर्ने यो कार्यक्रममा माननीय मन्त्रीज्यूले नै घोषणा गरिदिनुहोस् भन्छु मैले। हामी कहिलेसम्म कहाँसम्मको बागमतीलाई चाहिँ ढलमुक्त बनाउँछौँ?
कुनै हामी एउटा सानो कार्यक्रम एउटा 50-100 जना बसेर कार्यक्रम गरिरहेका छैनौँ, पुरै देशले यो गरिरहेको छ। पहिलो आज मन्त्रीज्यू पनि हुनुहुन्छ, जसबाट हामीले पुरै अभियानले धेरै ठुलो अपेक्षा गर्छ। अपेक्षा त अरू केही होइन, हामी अपेक्षा त गर्दैनौँ, किनभने अरूप्रति अपेक्षा गर्ने व्यक्तिले जहिलेसुकै दुःख पाउँछ। अपेक्षाभन्दा पनि सहकार्य, आज मन्त्रीजी हुनुहुन्छ, सहकार्यका अरू बढी ढोकाहरू खुल्छन् कि भन्ने आशका साथ। त्यसै गरी सचिवजी हुनुहुन्छ, यहाँ मेयर साहबहरू हुनुहुन्छ र यहाँहरू सबै अभियन्ताहरू, हामी सबै अभियन्ताहरू सबैलाई जय बागमती, हरिओम। 13 वर्षदेखि कुनै पनि अभियान अक्षुण्ण राख्नु यो तामचुङ विषय होइन। आजभन्दा 10 वर्ष पहिले नोभेम्बर 2015मा हामी जापानको फुकुओकामा युएन हेबिटेट अवार्ड बागमती सफाईले एकदम राम्रो गरेको भएर संयुक्त राष्ट्रसङ्घले दिने युएन हेबिटेट अवार्ड लिन गएका थियौँ। त्यतिखेर 3 वर्ष मात्रै भएको थियो। अहिले बढेर त्यो 13 वर्ष, अरू 10 वर्ष थपिएर 13 वर्ष भइसक्यो। यो क्रममा यति धेरै मित्रहरूले भित्र प्राणबाट बागमतीलाई माया गर्नुभएको छ, देशलाई माया गर्नुभएको छ, स्वच्छतालाई, त्यसै गरी एउटा जागरुक समाज होस् भन्ने ढङ्गले जुन माया गर्नुभएको छ, एकपल्ट जोरदार तालीले म एकअर्कालाई बधाई ज्ञापन गर्न अनुरोध गर्छु। यो चाहिँ खास भन्ने पनि यो बधाई ज्ञापन गर्ने दिन हो, यो सामान्य विषय होइन, किनभने यसले धेरै उतार चढाव, आरोह अवरोहहरू देखेको छ। तर बागमती सफाई मात्रै यस्तो अभियान होला, अरू अभियानका मित्रहरू पनि हुनुहुन्छ है। मैले यो अभियानलाई सबै एउटै नामले सम्बोधन गर्दैछु कि यस्तो अभियान होला जुन चाहिँ दसैँको दिन पनि चलिरहन्छ, तिहारका दिन पनि चलिरहन्छ, जाडोमा पनि चल्छ, गर्मीमा पनि चल्छ, भूकम्प जाँदा पनि बागमती सफाई भइरहेको थियो। यस्तो अद्भुत शनिबारै थियो हो कि होइन? त्यो भूकम्प गएको दिन, गोर्खा महाभूकम्प गएको दिन यो बागमती सफाईको कार्यक्रम सकेर उहाँ रामदेवजीको कार्यक्रममा मित्रहरू जानुभएको थियो। त्यो यस्तो यो चाहिँ अनवरत चल्ने, कहिल्यै नथाक्ने, कहिल्यै नरोकिने अभियान हो। त्यस कारणले यो अत्यन्तै ठुलो प्रेरणा हो यो। मित्रहरू, यो धेरै यो मन्तव्य भन्यो, शुभकामना भन्यो, धेरै समय खेर फाल्ने पक्षमा म छैन। त्यहाँदेखि एउटा दुईटा कुरा, दुईटा मात्रै कुरा भन्छु म। पहिलो, यो हाम्रा शास्त्रहरूमा आउँछ, विशेष गरी सप्तशती चण्डीमा, कि महिषासुर आए, फलानु शुम्भ निशुम्भ आए, चण्डमुण्ड आए, तिनले चाहिँ देवताहरूलाई विस्थापित गरिदिए, देवताहरूलाई पुरै विस्थापित गरे र विस्थापित गर्दा के भयो भने नदी आफ्नो ठाउँमा बग्न छोडिन्, सूर्यको गति र समय यकिन हुन छोड्यो, त्यसै गरी हावा, त्यसै गरी पृथ्वी सबले आफ्नो धर्म छोडे भन्ने आउँछ। यो देशले धर्म नछोडिकन, देशले धर्म नछोडिकन नदी नालाहरू फोहोर हुँदै हुँदैन। र त्यसमा के आउँछ भने कथामा कि देवी माता आएर सबैलाई चाहिँ ठिक पार्नुभयो। त्यो कुनै एउटा व्यक्तिको नाम होइन, जहाँ जहाँ यो जागरुकता छ त्यहीँ त्यहीँ देवी आएको। र यो हामीले बुझ्नु के पर्छ भने नि, हामीले गरेका प्रत्येक गल्तीको जवाबदेहिता आफ्नो जीवनमा आफैले बेहोर्नुपर्छ। त्यसकारणले यो कर्मको नियमबाट बच्न सक्ने क्षमता कसैको पनि छैन। त्यही भएर एकपटक भए पनि, महिनामा एकपटक, 6 महिनामा एकपटक भए पनि बागमतीमा गएर, बागमती अहिलेसम्म त्यति धेरै सफा भइसकेको छैन, हामीमाथि कृपा पनि होला, ढलमा खुट्टा मिसाएर एकचोटि प्रायश्चित गर्न म सबैलाई अनुरोध गर्छु। किनभने हामी सबैको साझा पाप यहाँ बगेको छ। हेर्नुहोस्, यो पाप बगेको बुझ्नु होला, यो ढल बगेको होइन, यो केही बगेको होइन। र सरकारी निकायका मित्रहरूले पनि बागमती सफाई, यो बागमती समिति छ अधिकार प्राप्त, त्यसै गरी यो मन्त्रालय नि हामीले के बुझे हुन्छ भने नि, हेर्नुहोस्, यो एकदम सामान्य नियम छ कर्मको। त्यो के हो भने नि, आफ्नो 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 काम चाहिँ पुरा गरेन भने, आफ्नो काम पुरा नगर्दाखेरि जे हुन्छ त्यसलाई पाप भनिन्छ। सानो कथा सुन, थोरै एक मिनट मात्रै लगाएर ल, अनि म अर्को एउटा सानो कुरा मात्रै गर्छु र छोडिहाल्छु। कथा के भने आज जागरुकता दिवस हो हाम्रो। कथा के हो भने रामायणको अन्तमा आउँछ, सबै रामायणमा आउँदैन, दक्षिणमा लेखिएको रामायणमा आउँछ कि भगवान रामको बानी थियो दिउँसो 2 बजे, ध्यान दिनुहोस् ल, दिउँसो 2 बजे चाहिँ उहाँ चाहिँ 2 बजेदेखि 4 बजेसम्म उहाँको दरबार चल्थ्यो, जसले पनि आफ्नो कुरा भन्न सक्थ्यो आएर। एउटा कुकुर आयो र कुकुर, म मन्त्रीज्यूको पनि एकछिन ध्यान आकर्षण गर्छु, बडो रमाइलो छ, मन्त्रीज्यूलाई पनि काम लाग्छ। यस्तो स्फूर्तिवाला यति विवेकशील मन्त्री हामीले पाएका छौँ, सचिवज्यू पनि त्यस्तै हुनुहुन्छ, सदा सक्रिय। एउटा कुकुर आयो, मेरो चाहिँ समस्या सुनाउँछु भनेर, बाटोमा एकजनाले मलाई बिना कुनै कारण पिट्यो भनेर सुनाउन आयो। बाटो त्यो द्वारपालले रोक्यो, भने कि तिमी त कहाँ जान्छौ, तिमी रामको दरबारमा मान्छेलाई मात्रै भने हो यहाँ। कुकुरले भन्यो तिमीले संविधान पढेको छैन होला, रामको राज्यमा बस्दाखेरि पनि संविधान नपढ्ने तिमी पनि दण्डको भागी हुन्छौ, बुझ्यौ, जाऊ तिमी गएर रामलाई सोध, कुकुरले आएर आफ्नो दुःख राख्न पाउँछ कि पाउँदैन। अनि भित्र गएर जब भगवान् रामलाई भनियो, रामले भन्नुभयो कि जाऊ कुकुर भए पनि हाम्रो संविधानमा मान्छेले मात्रै के अरे समस्या राख्न पाउँछ भनेर भनेको छैन, जसले पनि समस्या राख्न पाउँछ भनेको छ, उसलाई भित्र पठाऊ। अनि भित्र आएपछि उसले के भन्यो भने महाराज मलाई धेरै ठुलो आपत्ति छ, म आफ्नो समस्या सुनाउन आएको, किनभने राज्य र देश त मेरो पनि होला नि, हरेक प्राणीको होला नि, नदी नालाको पनि होला, पहाडको पनि होला, वनस्पतिको पनि होला नि, राज्य त मान्छेको मात्रै त होइन होला। होइन भने त मान्छेले भविष्यमा गएर जसरी बागमती बिगार्नेछन् त्यसै गरी हामीलाई बिगार्छन् अहिले। यो चाहिँ मैले थपेको है। अनि त्यहाँबाट महाराज यो त धेरै ठुलो अन्याय भयो, मलाई यहाँ बाटोमा रोकियो, त्यो रोकिएको मलाई जसले रोक्यो त्यो रोकेको जो चाहिँ जो द्वारपाल हुन् तिनलाई दण्ड सजाय होस्। त भगवान् रामले भन्नुभयो बाबु तिमी कुकुर यति धेरै तिमी विवेकशील रहेछौ, ल दण्ड सजाय हुन्छ, तर तिमीले आफैले न्याय गर, के सजाय दिने त्यो द्वारपाललाई, तिमीलाई अनधिकृत रूपमा रोक्यो, संविधान विरोधमा गयो, संविधानको विरोधी भावमा गएर रोक्यो, के सजाय दिने? कुकुरले बेरै नलागिकन उसले के भन्यो भने यो अयोध्याको जुन यो कौशल गणराज्यमा एउटा प्रदेश छ, त्यो प्रदेशको गभर्नर बनाइयोस् त्यसलाई भन्यो, मुख्य प्रमुख बनाइयोस् भन्यो। अनि भगवान रामले सोध्नुभयो जसले चाहिँ यति ठुलो समस्या गरेको छ तिमीलाई बाटोमा रोक्यो, उसलाई प्रदेशकै प्रमुख कसरी बनाएर पठाउने? कुकुरले भने महाराज कथा ठिकसँग सुन्नुहोस्, के भने नि त्यो प्रदेश यति भ्रष्टाचारी व्यक्तिहरूले भरिएको छ, यति दुर्गन्धित व्यक्तिहरूले भरिएको छ, त्यहाँ जो पनि जान्छ ऊ भ्रष्टाचारमा डुब्छ र जो पनि भ्रष्टाचारमा डुब्छ अघिल्लो जन्म मेरै जस्तो कुकुर भएर जन्मिन्छ। त्यही भएर म उसलाई चाहन्छु कि अर्को जन्ममा मेरो ठाउँमा द्वारपाल ऊ बसोस्, ठिक छ, बाहिर पीडित ऊ होस्। त्यस कारणले म चाहन्छु कि त्यहाँ जाओस्। मित्रहरू, जीवनमा हेर्नुहोस्, आफ्नो कर्म सम्पादन नगर्नुभन्दा ठुलो पाप केही पनि छैन। 13-13 वर्षसम्ममा अभियन्तालाई एउटै काम लगाइराख्नुहुन्न क्या सरकारले। हामी सरकारका हात गोडा हौँ, सरकारको खुट्टा हो यो। सरकारको मसिनरीलाई सहयोग गर्न आएको। हामीले आजसम्म एक पैसा ल्याएको छैन, कसैको नाम पनि हुँदैन, केही पनि हुँदैन। आज त यो मन्त्रीज्यू आउने भएर औपचारिक कार्यक्रम भनेको भएर आदरणीय लीलामणिज्यूलाई अध्यक्ष भने होइन भने यहाँ अध्यक्ष सदस्य कोही पनि छैन। हाम्रो लेटर प्याड पनि छैन, कसैसँग एक रुपियाँ लिने गरे पनि छैन, केही पनि छैन हाम्रो। यो त स्वस्फूर्त अनवरत चल्ने अभियान हो। यो अभियन्ताहरू चाहिँ राष्ट्रका सम्पत्ति हुन्, धरोहर हुन्। यिनीहरूलाई चाहिँ लौ न तपाईँ त्यहाँ मात्रै नबसिदिनुहोस्, यति यति ठाउँमा यस्तो यस्तो काम गर्नु छ भनेर यो सरकारले जिम्मा लियो आजबाट। यो त पुरै बागमती सफाई सरकारको जिम्मा हो। एक वर्षमा हामी गरेर देखाउँछौँ। यसका लागि अधिकार सम्पन्न समिति पनि छ, हामी एक वर्षमा गरेर देखाउँछौँ। तपाईँहरू यतातिर आइराख्नु पर्दैन, अब अरू अरू ठाउँमा यतातिर गइदिनुहोस् भनेर यहाँहरूले हामीलाई काम लगाउनु पर्ने बेला हो यो। सरकारले यो कुरा बुझोस् र चाहिँ अघि भगवान रामको कथा भने नै सरकारको पनि आफ्नो जिम्मेवारी हुन्छ, नागरिकको पनि जिम्मेवारी हुन्छ। हामी आफ्नो जिम्मेवारी निभाउँछौँ, सरकारले पनि अझ बढी विवेकशील भएर जिम्मेवारी निभाओस्। यो अनुरोध गर्दै यहाँ सबैलाई बधाई व्यक्त गर्दै सबैको जीवन शुभ रहोस् र हामीले खोजे जस्तो स्वच्छ नेपाल बनोस्। बाहिर बागमती मात्रै होइन, जब हामीले सुरु गऱ्यौँ हाम्रो पहिलो दिनको प्रतिबद्धता थियो कि बाहिरका नदीनाला सफा गर्दा गर्दै पुरै देशको मन पनि हामी सफा गर्नेछौँ। ठिक छ, जति जति हामीले मन सफा गर्न सकेनौँ त्यति त्यति आन्दोलन भए, जेनजीको नाममा कुन कुन नाममा आन्दोलन भए बुझ्नु होला, मन सफा नभएर भएको। त्यस कारणले यो एउटै अभियान हुन्, मन सफा राखौँ, नदीहरू पनि सफा राखौँ। धन्यवाद। जय बागमती। हरि ओम तत्सत।
सफाई अभियानको 650औं हप्ता मनाइरहँदा नेपाल सरकारको तर्फबाट, सहरी विकास मन्त्रालयको तर्फबाट केही विषय राख्न मलाई अनुमति समय दिनुभएकोमा यहाँहरू सब आयोजकलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो लामो समय भइसक्यो, करिब 13 वर्ष यो चाहिँ भोलिन्टियरली यत्रो लामो अभियानको रूपमा रहनु आफैमा पनि एउटा गर्वको कुरा हो। तर यसले चाहिँ गरेको कामको मूल्याङ्कन के भयो कसो भयो भन्ने कुरा चाहिँ नागरिकले गर्ने हो होइन, हामीले भन्दा पनि। अब खास गरी हामीले चाहिँ यो पूर्वाधार निर्माणको कार्यमा चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ कन्सन्ट्रेट भएर हेर्दाखेरि यो वर्ष हामीले चाहिँ योभन्दा माथिको चाहिँ प्यारलल सिवर लाइनहरू सफा गर्ने कार्यक्रमहरू, सफा गर्ने भनेको चाहिँ त्यो ढल चोक भएको छ र कम्तीमा दायाँ बायाँबाट आउने सिवर लाइन चाहिँ हिउँदमा, बर्खामा त हाम्रो अहिले सम्भावनै रहेनछ, 100% चाहिँ हामीले ट्र्याप गर्न सक्दैनौँ। हिउँदमा भएको चाहिँ ड्राई सिजनको सिवर चाहिँ हामीले चाहिँ लेटरल सिवरमा हालेर तल एकैचोटि धोबीघाटमा चाहिँ फ्लस गर्ने गरी चाहिँ यो वर्ष कार्यक्रम छ। हामीले त्यो अनुसारको चाहिँ साथीहरूले काम पनि गरिराख्नु भएको छ र धोबीघाटसम्म हामीले ड्राई सिजनको सिवर चाहिँ फ्लस गर्न सक्यो भने पनि त्यसलाई पनि ठुलो उपलब्धि मान्नुपर्छ। र विशेष गरेर पशुपतिभन्दा तल दायाँ बायाँबाट आउने चाहिँ लेटरल अरू चाहिँ हाम्रो चाहिँ सिवर लाइनहरू कतिपय ठाउँमा चाहिँ तल हाम्रो म्यानहोल चाहिँ तल अथवा चाहिँ सिवर लाइन माथि अनि त्यो चाहिँ दायाँ बायाँबाट आउने चाहिँ माथि हाम्रो ड्रेन चाहिँ तल भएको अवस्था छ, त्यसलाई पनि हामीले मिलाउँदैछौँ म्यानहोलहरू गरेर होइन। र कम्तीमा यो वर्ष हामीले दायाँ बायाँबाट बागमतीमा चाहिँ फ्लस हुने अथवा आउने मिसिन आउने चाहिँ सिवरहरू कन्ट्रोल गर्छौँ भनेर यो कार्यक्रम नै बनाएको छौँ। मन्त्रालयमा पटक पटक हाम्रो साथीहरूले चाहिँ छलफल पनि गर्नुभएको छ र त्यो अनुसारको बजेट कार्यक्रम पनि व्यवस्था भएको छ। हेर आशा गरौँ यो वर्ष चाहिँ हामीले त्यति मात्र गर्न सक्यौँ भने पनि दायाँ बायाँबाट आउने सिवर चाहिँ कन्ट्रोल गर्न सक्यो भने धेरै चाहिँ सफा गर्न सकिन्छ। कम्तीमा हिउँदमा वर्षामा कम पानी हुने बेलामा चाहिँ जुन ठुलो समस्या थियो त्यो चाहिँ समाधान गर्न सकिन्छ भन्ने लाग्छ। फेरि पनि एकपटक यो अभियानमा यो बागमतीको अथवा पशुपतिनाथको माता गुहेश्वरीको पवित्र भूमिमा यो कार्यक्रम आयोजना भयो, यसमा चाहिँ आफू सरिक हुन पाउनु आफैमा पनि अहोभाग्य हो। कार्यक्रम आयोजकलाई एकपटक फेरि पनि धन्यवाद दिन्छु र म पनि बिदा हुन्छु। धन्यवाद।